यो हाम्रो लोकतान्त्रिक पार्टी हो, यसमा हामीले आफ्ना कुरा राख्नु पाउने हाम्रो नैसर्गिक अधिकार हो। यसमा हामीले आफ्ना गल्ती कमजोरीलाई सच्याउनु पर्ने र तपाईँको रियलाइज गर्नुपर्ने पनि हाम्रो संस्कार हो। त्यो हुनाले मैले जनसम्पर्क समिति अमेरिकाको विषयमा धेरै लामो बोल्नुभन्दा पनि 2014मा जनसम्पर्क समितिको अमेरिकाको अधिवेशन भएको कुरा फ्याक्ट हो। त्यसमा चाहिँ जनसम्पर्क 2014मा अधिवेशन भयो। अघि डाक्टर अर्जुन बन्जाडीजीले अलिकति त्यहाँनिर कुरालाई अलिकति उहाँले चाहिँ बुझेर हो कि नबुझेर हो अलिकति बङ्गाउनु भएको जस्तो लाग्यो मलाई। 2005मा नेपाली जनसम्पर्क समितिको संयोजक भनेर गिरिजाप्रसाद कोइरालाले मलाई तोक्नु भएको थियो, त्यो बेला तत्कालीन सभापति त्यसको संयोजक, पहिलो संस्थापक संयोजक म भएर आएपछि त्यसपछि सुजाता कोइराला नेपाली काङ्ग्रेसको हाम्रो केन्द्रीय सदस्य, त्यति बेला तपाईँ जनसम्पर्क विभाग थिएन, त्यति बेला विदेश विभाग थियो। अनि विदेश विभागको तर्फबाट फेरि त्यसपछि एक वर्षपछि उहाँले डाक्टर हाम्रो आदरणीय नेता हुनुहुन्छ, दाई हुनुहुन्छ डाक्टर सुरेन्द्र देवकोटालाई फेरि उहाँले प्यारलल रूपमा 2006मा विदेश विभागको तर्फबाट उहाँलाई चाहिँ जनसम्पर्क समितिको संयोजक भनेर तोकिसकेपछि दुईवटा समिति भयो अमेरिकामा। दुईवटा समिति भएपछि फेरि वाद विवाद सुरु भयो। वाद विवाद सुरु भइसकेपछि 2006मा हाम्रो नेपाली काङ्ग्रेसको तत्कालीन महामन्त्री आदरणीय सुशील दाईलाई, सुशील कोइराला दाईले नेपालमा लाजिमपाटमा एक्सिडेन्ट भएर उहाँ त्यसको एक्सिडेन्टको दौरानमा उहाँलाई क्यान्सर छ भन्ने रोग भन्ने पत्ता लगाइसकेपछि उहाँ अमेरिका उपचार गर्नु आउनुभयो। उहाँ अमेरिका पहिलोचोटि आउँदाखेरि तपाईँको दुईवटा कमिटीका साथीहरूले तानातान गरिसकेपछि उहाँलाई अत्यन्तै तनाव भयो। त्यसपछि उहाँले के गर्नुभयो भने म नेपालमा गएर गिरिजाबाबुसँग सल्लाह गरेर यो दुइटै कमिटी डिजल्भ गरेर म एउटा तदर्थ समिति बनाउँछु, त्यो तदर्थ समितिले चुनाव गराउँछु भनेर 2007मा उहाँले एउटा तदर्थ समिति बनाउनु भयो। मेरो कमिटी र सुरेन्द्र देवकोटाजीको दुइटै कमिटीलाई डिजल्भ गरेर खगेन्द्र जीसीजीको संयोजकत्वमा त्यसमा मृदुला कोइरालाजी, डाक्टर सुरेन्द्र देवकोटा, आनन्द विष्ट म र एकजना हाम्रो मित्र अहिले परलोक भइसक्नुभयो, स्वर्ग आउनुहुन्छ कृष्ण लामिछानेजी, पाँचजनाको तदर्थ समिति बनाउनु भयो। र पाँचजनाको तदर्थ समितिले खगेन्द्र दाईले विभिन्न कालखण्डमा अधिवेशन गर्ने प्रयास गर्नुभयो। अधिवेशन गर्दाखेरि त विभिन्न टेक्सासमा अधिवेशन गर्ने कुरा भयो, मेरील्यान्डमा अधिवेशन गर्ने कुरा भयो। त्यो अधिवेशन हुन नसकेपछि त्यही बिचमा म 98मा अमेरिका आएको मान्छे 2007मा पहिलोचोटि मेरो ग्रिन कार्ड आएर म मेरो एक वर्षको छोरा छोडेको थियो र श्रीमती र छोरालाई भेट्न म 2007मा विभिन्न चरणमा अधिवेशन गर्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। त्यो अधिवेशन सफल नहुन सकेपछि, अधिवेशन गर्ने वातावरण नबनिसकेपछि म 2004-7मा पहिलोचोटि नेपाल गएँ परिवार भेट्न। र म नेपाल गएको तपाईँको म यहाँबाट कतार एयरवेजबाट गएको, म कतार पुग्दै पुग्न पाएको थिएन, त्यहाँ अधिवेशनको घोषणा भयो, यहाँ कनेक्टिकटमा अधिवेशनको घोषणा भयो। र म नेपालमा हुँदाहुँदै एक समूह नेपालमा हुँदाहुँदै तपाईँको सुरेन्द्र देवकोटाजीको उसमा हाम्रो त्रैलोक्य प्रताप सेन हाम्रो गुल्मीको दाई हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको नेता, उहाँलाई प्रतिनिधि बनाएर त्यहाँ फेरि अधिवेशन तोकियो। र त्यसपछि म नेपालमा गिरिजाप्रसाद कोइरालालाई सभापतिजीलाई प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि तपाईँ यहाँ आएको बेला कसरी अधिवेशन हुन्छ, तपाईँ पनि गएर गर्नुहोस् भनेपछि फेरि मलाई 2008मा आएर फेरि मैले न्युयोर्कमा फेरि अधिवेशन गरेँ, दुईवटा अधिवेशन भयो, फेरि दुइटै जहाँको त्यही अवस्था त्यही रह्यो। त्यसपछि फेरि सुशील दाई हरेक वर्ष आउनुहुन्थ्यो, उहाँ फलोअप गर्न आउनुहुन्थ्यो, फेरि त्यो बेलासम्म उहाँ सभापति भइसक्नु भएको थियो। अनि उहाँले के भन्नुहुन्थ्यो, दुइटै कमिटी फेरि डिजल्भ गर्छु, फेरि अधिवेशन गराउनु पऱ्यो, कमिटी बनाउनु पऱ्यो भनेपछि कसलाई बनाउनु भन्दाखेरि फेरि खगेन्द्र जीसीकै नाममा सहमति भयो सबैको। फेरि उहाँलाई दोस्रो पटक संयोजक बनाइयो खगेन्द्र जीसीलाई। फेरि उहाँले प्रयास गर्नुभयो, उहाँले पनि लामो प्रयास गर्नुभयो, कुरा टसमस केही पनि भएन, दुईवटा कमिटी चलिरह्यो, उहाँले अधिवेशन गराउन सक्नु भएन। त्यसपछि उहाँले एक दिन नेपाल गएको बेला राति यहाँ 2 बजे थियो होला रात, मलाई नेपालको 2 बजे थियो होला रातिको, उहाँले त्यहाँबाट फोन गर्नुभयो, आनन्दजी मैले त सकेन, म रिजाइन गरेँ, गिरिजावाला रिजाइन गरेर आइसक्यो, म सक्दैन अधिवेशन गराउन भनेर उहाँले रिजाइन गर्नुभयो। त्यसपछि त्यो बिचमा अहिले विभाग गठन भयो, जनसम्पर्क समिति समन्वय विभाग बन्यो। त्यसमा हाम्रो आदरणीय नेता अर्जुन प्रसाद जोशी दाई त्यसको संयोजक बन्नुभयो र अर्जुन दाई संयोजक भइसकेपछि हाम्रो विष्णु सुवेदीजीको संयोजकत्वमा कमिटी बन्यो। त्यो कमिटीमा धेरै साथीहरू, मलाई लाग्छ 70 जना 21 जना कति कमिटी बन्यो। त्यसमा मैले पनि केही साथीहरूको नाम दिएँ, सबै दुइटै तर्फबाट नाम माग्नुभयो, दुइटै तर्फका साथीहरू राखेर कमिटी अधिवेशन भयो। 2014मा अधिवेशन भयो। 2014मा अधिवेशन भइसकेपछि हामी अब निरन्तर रूपमा काम गरिरहेको थियौँ। त्यो बिचमा जनसम्पर्क समितिले काम गरेन भन्ने तपाईँहरूलाई लाग्यो होला। हामीले चाहिँ न्युयोर्कमा लामो समयदेखि तपाईँको भन्नु धेरै नेपालीहरू छ न्युयोर्कमा। न्युयोर्क जस्तो विश्वको तपाईँको अर्थतन्त्रको राजधानी भएको देशमा हामीले न्युयोर्कको म्यानहाटनमा तपाईँको हजारौँ मान्छे गएर जनसम्पर्क समितिकै पहलमा त्यसमा जनजाति महासङ्घ र प्रवासी मञ्चलाई साथमा लिएर न्युयोर्कमा पहिलोचोटि हामीले तपाईँ नेपाल डे परेड भनेर गरेको थियौँ, जहाँ हजारौँ मान्छेहरू नेपालीहरू तपाईँको न्युयोर्कको म्यानहाटनमा तपाईँको आफ्नो वेशभूषा संस्कृति आफ्नो वेशभाषा गएर त्यहाँ गयौँ, हामी त्यो बेला सुरुवात गऱ्यौँ। त्यसपछि हामीले यो बिचमा नेपालमा भूकम्प आयो। भूकम्प आइसकेपछि हामीले लगभग पार्टीलाई 71 लाख रुपियाँ चाहिँ हामीले पार्टीलाई भूकम्पको बेला त्यो बेला पार्टीलाई सहयोग गऱ्यौँ। हामी आफै गएर, म गएँ, हाम्रो उपाध्यक्ष धर्मराज श्रेष्ठ, हरिबोल भण्डारीजी लगायत सबै साथीहरू नेपालमा गएर हामीले त्यो बेला सहयोग गऱ्यौँ भूकम्पको। र त्यसपछि कोभिडको बेलामा यहाँलाई थाहा छ कोभिडको बेला कस्तो अवस्था थियो, भयावह अवस्था थियो। त्यो बेलामा हामीले चाहिँ आफ्नो ज्यानको परवाह नगरिकन न्युयोर्कमा हामीले गरेको कुराहरू यहाँ सबैलाई सर्वविदित छ। र त्यसपछि टिपिएसको कुरा आयो, जो भूकम्पकोमा नेपालमा परिवारमा जसको परिवारका व्यक्तिहरू नेपालमा भूकम्प परेको प्रभावित थिए, ती यहाँ चाहिँ कागजपत्रविहीन दाजुभाइ दिदीबहिनीहरूलाई टिपिएसको व्यवस्था गर्नु पऱ्यो भनेर न्युयोर्कका मतलब डेमोक्रेटिक पार्टीका अहिले विपक्षीका नेता भनेर चाक सिमरलाई चाहिँ हामीले चाहिँ न्युयोर्कमा म्यानहटनमा युएन अगाडि बोलाएर उहाँलाई चाहिँ हामीले त्यसमा चाहिँ तपाईँको सशक्त रूपमा जनसम्पर्क समिति लगायत सबै संस्थाहरूले हामीले घचघचाएर उहाँलाई चाहिँ नेपालले दाजुभाइ दिदीबहिनीहरूलाई टिपिएसको व्यवस्था गर्यो। अहिले पनि कतिपय दाजुभाइ दिदीबहिनी यही हलमा पनि हुन्छ टिपिएसको सुविधा लिइरहनु भएको छ। अहिले पनि हाम्रो परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, अहिले पनि नेपाल सरकारको परराष्ट्र मन्त्रालयको त्यसमा सहयोग चाहिएको छ। परराष्ट्र मन्त्रालयले फेरि टिपिएसलाई एक्सटेन्सन गरिदिनु पऱ्यो भनेर परराष्ट्र मन्त्रालयले स्वीकृति नदिएसम्म यो टिपिएस एक्सटेन्सन हुनेवाला छैन। यसमा म किरण दाईको पनि ध्यान आकर्षण गराएँ। यसमा केन्द्रीय सदस्यज्यूको म आफै पनि आफ्नो तौरबाट पहल गरिरहेको छु। नेपालको परराष्ट्र मन्त्रालयलाई फेरि हाम्रो नेपालीलाई चाहिँ टिपिएसको लागि एक्सटेन्सन गरिदिनु पऱ्यो भने फेरि तपाईँको त्यहाँबाट उ गर्नुपर्ने अवस्था छ अहिले पनि। र विभिन्न कालखण्डमा हामी सामाजिक काम गरिरहेका छौँ, विभिन्न कालखण्डमा हामीले काम गऱ्यौँ। तर के भने यो बिचमा 2 वर्ष जनसम्पर्क समितिको अधिवेशन भएको 2 वर्षमा हामीले त्यसपछि भर्जिनियामा 2017मा 16को अन्त्यतिर होला त्यहाँ हामीले साधारण सभा राख्यौँ। साधारण सभा राखिसकेपछि त्यो साधारण सभा पनि अब जनसम्पर्क समितिको साधारण सभा एक पछिको साथीहरूले के गर्नुभयो भने त्यो साधारण सभा हामी मान्दैनौँ भनेर उहाँले चाहिँ नेपालबाट महामन्त्री नेपालका निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाजीले साधारण सभा स्थगित गर्नुहोस् भनेर उहाँले पत्र पठाउनु भयो। धेरै साथीहरूले टिकट काटिसक्नु भएको थियो, धेरै साथीहरूले होटल लिइसक्नु भएको थियो, धेरै साथीहरूले आफ्नो कामको व्यवस्थापन गरेर भर्जिनिया आउने सबै व्यवस्था आजबाज भइसकेपछि साधारण सभा जस्तो कुरालाई रोकेपछि मैले के भने त्यो ठुलो च्यालेन्ज भयो मेरो लागि पनि। तपाईँको म त्यही दिन बेलुका नेपाल गएँ। नेपाल गएर मैले पार्टी सभापतिलाई राजीनामा प्रस्तुत गरेँ उहाँको टेबल अगाडि। यो विदेशमा भएको एउटा आफ्नो संस्थाले भयो, एउटा भातृ सङ्गठनले साधारण सभा गर्छु भन्दा पनि साधारण सभा रोक्ने भने यो के हो त, यसको उद्देश्य के हो भनेपछि पनि सभापतिज्यूले तत्कालै त्यो साधारण सभा फुकुवा गर्नुभयो। म त्यही भोलिपल्टै अमेरिका आएँ, यहाँ साधारण सभा भव्यता साथ सम्पन्न गऱ्यौँ। र साधारण सभा गरिसकेपछि त्यसपछि साथीहरूले के गर्नुभयो भने तपाईँको यो अधिवेशनमा जाँदैनौँ भन्ने कुरा गर्नुभयो। ल अधिवेशन तपाईँले आनन्द विष्टले गरेको अधिवेशन जाँदैन भनेपछि त्यो अधिवेशन रोको प्रक्रिया उहाँहरू अवरुद्ध गर्नुभयो। त्यही बिचमा के भयो भने फेरि नेपाली काङ्ग्रेस तेह्रौँ महाधिवेशन भयो। अब महाधिवेशन हुने प्रक्रिया भयो, महाधिवेशन हामी सबैजना साथीहरू सबै तयार हुनुभयो। महाधिवेशन प्रतिनिधि भएर जान, महासमिति सदस्य जानु भएर त्यहाँ विवाद केही पनि भएन, सबै साथीहरू जानुभयो, खुसीका साथ जानुभयो। त्यसमा तपाईँको मेरै घरमा त साथीहरू आउनुभयो, विवाद गर्ने साथीहरू आउनुभयो, ल हामी पनि इच्छुक छौँ, हामी पनि क्रियाशील सदस्य बनाउँछौँ भन्नुभयो। सबैले मिलेर क्रियाशील सदस्य बनायौँ, हामी सबैजना मिलेर तेह्रौँ महाधिवेशनमा गयौँ, चौधौँ महाधिवेशनमा त्यही प्रक्रिया भयौँ। तर साथीहरूले एउटा कुरा के भने तपाईँको आफू महाधिवेशनमा जानलाई सबै कुरा मिल्नुहुने, अरू विभिन्न कालखण्डमा सबै कुरा मिल्नुहुने, तर अधिवेशन गर्दाखेरि चाहिँ हामी मान्दैनौँ भनेर तपाईँको जुन प्रक्रिया रोक्नुभयो। र बारम्बार हामीलाई के हो भने तपाईँको नेपाली काङ्ग्रेसबाट पत्रहरू आएको आइभयो। तपाईँको हामीले महासचिव मुनेन्द्र नेम्वाङजी र मैले 10,000 क्रियाशील सदस्यता के अरे नेपाली साधारण सदस्यता हामीले छपाएर यत्रो किरण दाइले 24 किलो ल्याएर आउनुभएको थियो। त्योभन्दा तपाईँको हामीले ल्याएर तपाईँको अधिवेशन गर्नु पऱ्यो भनेर हामी लाग्यौँ। फेरि केन्द्रबाट पत्र आयो नगर्नुहोस् अधिवेशन, जबसम्म केन्द्रले अधिवेशन गर्नु भन्दैन तपाईँहरूलाई निर्देशन दिँदैन तबसम्म अधिवेशन नगर्नुहोस् भन्ने हिसाबले आजका दिनसम्म अधिवेशन रोकिएको छ। यसमा लामो धेरै कुराहरू छ, मैले यसमा तपाईँहरूलाई बोर गर्न चाहन्न धेरै कुराहरू भनेर। र यो नेपाली यो तपाईँको यहाँको बाना जस्तो पनि होइन, यहाँको गैर आवासीय नेपाली सङ्घ जस्तो पनि होइन, यहाँको स्थानीय तपाईँको सङ्घ संस्था पनि होइन। यो के भने पार्टीको प्रत्यक्ष यो अङ्ग भए हुनाले हामीले चाहेर पनि पार्टीले नचाह्यो भने यो कुरा हुन सक्दैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। र पार्टीले चाहेर हामीले नचाहेर हुँदैन भन्ने कुरा हुँदैन। फेरि पार्टीले नचाहेर मलाई एक सेकेन्डमा फालिदिन सक्छ। र पार्टीको सङ्गठन हो, पार्टीले अधिवेशन गर भनेर मैले नगर्ने भने म त्यति अहिलेसम्म टिक्न सक्थेँ होला। र म पनि तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, म 2002 देखि नेपालको राजा ज्ञानेन्द्रले प्रजातन्त्रको हत्या गरिसकेपछि संयुक्त राष्ट्रसङ्घ व्हाइट हाउस अगाडिदेखि लिएर नेपालमा प्रजातन्त्रको पुनर्बहाली हुनु पऱ्यो भनेर लागेको व्यक्ति, मैले यहाँ आएर लामो समयसम्म गाली बेइज्जत गरेर बसेर यत्रो ठुलो एउटा संस्थालाई फ्रिज गरेर बसौँला भन्ने मेरो कुनै मान्यता थिएन। तर परिस्थिति के कस्तो हुँदो रहेछ भने तपाईँको काम गर्दै जाँदाखेरि जिम्मेवारी पाइयो, जिम्मेवारी पाइसकेपछि पार्टीको सङ्गठन हो, पार्टीले अधिवेशन नगर्ने छ मैले अधिवेशन गर्ने कुरा भएन। र पार्टीले जुन दिन अधिवेशन गर भन्यो त्यो दिन मैले अधिवेशन गरेन भने त्यसपछि मलाई एक मिनट पनि बस्ने अधिकार छैन। र म बिचमा मलाई आलोचनाको आधारमा कसैले गाली गर्यो, कसैले गर्यो त आलोचना गर्यो भनेर म यो सङ्गठनको जिम्मेवारी भत्ताभङ्ग छोडेर भाग्ने, राजीनामा दिने त्यो मेरो संस्कार छैन, त्यो म गर्दा पनि गर्दिनँ। त किन त्यो एउटा जिम्मेवारी, पार्टीको सङ्गठनको जिम्मेवारी हो, पार्टीले गर भनेको दिन गर्ने मेरो कर्तव्य हो। म यहाँहरूलाई आश्वासन दिलाउन चाहन्छु, भव्यताका साथ, सभ्यताका साथ र अत्यन्तै एउटा निष्पक्ष तरिकाले जसरी म अब यो निर्वाचनमा जितेर आएको थिएँ त्यसरी नै यसको जनसम्पर्क समितिको केन्द्रीय अधिवेशन गरेर म यसबाट चाहिँ म बाहिरङ्ग हुनलाई म अत्यन्तै तपाईँको लालायत भएको छु। बारम्बार जतिचोटि नेपाल जाँदाखेरि मैले अनुरोध गरेको छु, रिक्वेस्ट गरेको छु, मलाई अधिवेशन गर्ने वातावरण दिनुहोस् भनेको छु। तर केन्द्रले चाहिँ के भने तपाईँहरूको मात्र होइन कुरा, धेरै देशका जनसम्पर्क समितिको एउटा कुरा विवादित कुराहरू छ, धेरै देशका साथीहरूलाई मिलाउनु छ, त्यही भएर एकैचोटि केन्द्रले परिपत्र गर्छ, केन्द्रीय कार्य समितिबाट यो कुरालाई हामी सर्कुलेट गर्छौँ भनेर पर्खिरहेको अवस्था हो। यसमा किरण दाइले पनि अघि सामान्य विभाग प्रमुखजीले यो कुरा भनिसक्नु भएको हुनाले मैले यसमा फेरि बारम्बार दोहोऱ्याउन चाहेन। र मैले चाहिँ यहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने यो देशमा हामी यति धेरै काङ्ग्रेस छौँ, यति धेरै तपाईँको नेपाली काङ्ग्रेसलाई माया गर्ने, नेपालमा रहँदा नेपाली काङ्ग्रेसमा विभिन्न तह तहमा गएर काम गरेका छौँ। यहाँ आएर पनि आफ्नो पार्टीको लागि के गरौँ भन्ने हाम्रो एउटा जोस जाँगर जुन उत्साह छ, पक्कै पनि तपाईँ के भने यो अधिवेशन लामो भएर ढिला भएर यसमा सुस्ती आएको हो, यो पनि एउटा कारण हो पक्का पनि। किनकि नेतृत्व फ्रिज भयो तपाईँको, धेरै साथीहरूले अब लागेर के हुँदो रहेछ, 10-10 वर्षमा अधिवेशन भएन, यसमा लागेर के हुँदो रहेछ भन्ने कुरा सबैलाई पर्नु स्वाभाविक हो। फेरि अधिवेशन भएन भन्नु तपाईँको त्यो अनुचित कुरा होइन, अधिवेशन त भएको छैन त भएन त भन्नै पऱ्यो त्यसमा तपाईँको। त्यो नेतृत्व म भइसकेपछि म यसको अध्यक्ष भइसकेको नाताले यसको आलोचना खप्नु पनि मेरो तपाईँको, म यो आलोचना पनि म तपाईँको भाग्न चाहँदैन, किन अधिवेशन भएको। तर केन्द्रमा कति प्रत्येक व्यक्तिलाई मैले यो यो कारण हो, पार्टीले मलाई गर्न दिएको छैन, यो छ त्यो छ भनेर मैले आफ्नो पार्टीको गर्ने कुरा पनि भएन। तर के भने नीतिगत हिसाबले के हो भने जबसम्म नेपाली काङ्ग्रेस पार्टीले हामीलाई चाहिँ यो वातावरण दिँदैन तबसम्म अधिवेशन गर्न हामीलाई असमर्थ छौँ। र अहिले चाहिँ जनसम्पर्क समितिको समन्वय विभाग प्रमुख आइसकेपछि उहाँले विभिन्न देशको अघि भन्नुभयो, अहिलेसम्म दुईवटा देश हो, ओमान भयो एउटा तपाईँको उसमा हङकङ, ओमान र यो मकाउ, तिनवटा देश मात्र अधिवेशन भएको छ, अरू देशको अधिवेशनहरू बाँकी छ। सबैलाई एकैचोटि गर्ने भन्ने कुरामा त्यसमा लागिरहेको हुनाले म पनि तपाईँको विदेशमा बसे पनि आफ्नै जिल्लामा डोटीमा गएर राजनीति गर्छु भनेर 2064 सालको संविधान पहिलो संविधान सभाको निर्वाचनदेखि लिएर प्रदेश सङ्घ र स्थानीय तहको निर्वाचनमा वर्षको 4चोटि 5चोटि नेपाली काङ्ग्रेसको तपाईँको सङ्गठन र प्रत्येक दिन म बढी समय म जिल्लामा बितेर आउँछु, नेपालमा बितेर आउँछु। योभन्दा अगाडि 10 दिने अभियानमा पार्टीले मलाई हुम्ला खटाएको थियो, जहाँ हुम्लामा तपाईँको जहाँ चढे मात्र जान्छ, अहिलेसम्म ग्राउन्ड यातायात छैन हुम्लामा। म फर्किँदाखेरि श्रीमती छोरी लगेर नेपाल गएको, हुम्ला मलाई पार्टीले 10 दिन खटायो, फर्केर आउँदाखेरि तपाईँको जहाज आउँदैन वातावरणका, 4 दिन रोकेर म त्यसरी 4 लाख रुपियाँ तिरेर हेलिकप्टरमा त्यहाँबाट आफू रेस्क्यु गरेर आएको मान्छे हो। विभिन्न कालखण्डमा कहिले तपाईँको ओखलढुङ्गा खटायो पार्टीले, कहिले भोजाङ खटायो। योभन्दा अगाडि किरण दाइ र म आमन्त्रित केन्द्रीय सचिवसँगै पार्टीको गतिविधिमा सधैँ खटिरहेको छु।